ढिलै नगरी मैले आज सशस्त्र प्रहरी बलको नयाँ विज्ञापन कहिले खुल्दैछ भन्ने बारेमा तपाईहरुलाई जानकारी दिँदैछु है। सशस्त्र प्रहरी बलको विज्ञापन खुलिहालेपछि तपाईले फर्म भर्नको लागि धेरै साथी वेटिङमा हुनुहुन्छ होला र अहिले विज्ञापन किन खुलिरहेको छैन भन्ने कुरा पनि तपाईलाई लाग्न सक्छ। लोकसेवा आयोगले र अब सशस्त्रले पनि समन्वय गर्नुपर्छ होला। कतिपय कुराहरू लोकसेवा आयोगले इक्जामहरू लिइदिने, त्यस्तो कुराहरू लिइने हैन, त्यो हुँदाखेरि पनि केही समस्या प्रब्लम भएरै केही ढिला सरेको हुनसक्छ है। र अब खुलिहाल्यो भने कहिले खुल्छ र खुल्दाखेरि धेरै सङ्ख्यामा कोटा खुल्छ भन्ने कुरा त आफै पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ, किनकि वैशाख भन्दा पहिले नै है, फागुनमै 22 सालको फागुनमै विज्ञापन खुल्नुपर्ने थियो तर खुलेन। र अब भने कहिले खुल्छ है? अब यो महिना पनि जान थालिसक्यो, वैशाख जेठ असार महिना, असार महिनाभरि पनि नखुल्ला, किनकि साउनको 1 गते वार्षिक कार्यतालिका हुन्छ र साउनको 1 गते वार्षिक कार्यतालिका भइसकेपछि 4 महिना 4.5 महिना बढीमा 5 महिना विज्ञापन खुलेको सशस्त्रले आफ्नो पुरै सक्छ प्रोसेस र तालिममा पनि धेरै फास्ट लाने गर्छ। र सशस्त्र प्रहरी बल हुनको लागि तपाईहरूले उमेरको हद पनि 23 वर्ष छ, नेपाल आर्मी सैन्यमा 22 वर्ष थियो भने, र फिजिकल पनि अहिलेसम्म चाहिँ धेरै सजिलै नै थियो सशस्त्रको है, त्यही भएर पनि सशस्त्रको कुर्नु भएको छ होला है। र विज्ञापन अब कहिले खुल्छ भन्ने विषयमा कुराकानी गरौँ। फेक न्युजहरू सोसल मिडियामा जे जस्ता आए पनि आधिकारिक न्युज कसैले पनि हाल्दैन र मैले पनि हाल्दैन। आधिकारिक 100% यो दिन खुल्छ भनेर मैले हाल्नु पनि मिल्दैन र मलाई थाहा पनि हुँदैन है यस्ता कुराहरू। मैले त जुन वेबसाइटहरू है आफैले नै वार्षिक कार्यतालिका सार्वजनिक गरिदिन्छ र वार्षिक कार्यतालिका हेरेर यो दिन यो समयमा खुल्छ भन्ने कुरा आफै मूल्याङ्कन गरिने हो, मूल्याङ्कन मिल्छ नै, फेरि प्रेडिक्सन मिल्छ नै है। र अब म कुराकानी गर्छु विज्ञापन कहिले खुल्छ है। विज्ञापन यो महिना पनि खुल्दैन, जति जे भने नि यो महिना पनि खुल्दैन र अर्को महिना अब वार्षिक कार्यतालिका सार्वजनिक हुन्छ, त्यस लगत्तै विज्ञापन खुल्छ र धेरै पछाडि गयो भने भदौ महिना है, भदौ महिनाभन्दा पछाडि जाँदै जाँदैन र भदौ महिना पछाडि नेपाल आर्मी सैन्य र फलोर्सको फेरि विज्ञापन खुल्छ असोज कार्तिकतिर है। त्यही भएर एपिएफको विज्ञापन पहिल्यै खुल्छ र एपिएफको विज्ञापन खुलिसकेपछि तपाईँहरूले तयारी गर्नु त्यति साह्रै धेरै नै तयारी गर्नु पर्दैन एपिएफको लागि र तपाईँहरूले अलिकति बेसिक कुराहरू सिक्नुपर्छ एपिएफको लागि है। र अर्को कुरा पनि इम्पोर्टेन्ट कुरा छ, एपिएफको विज्ञापन खुलिसकेपछि फेरि प्राविधिकतर्फ पनि खुल्न सक्छ। प्राविधिकतर्फको असाईहरू है को पनि विज्ञापन अहिले लिखित दिनुभएको छ, त्यो पनि विज्ञापन खुल्छ। विज्ञापन विज्ञापन खुल्छ, तपाईँले आफूले तयारी भने बेस्ट गर्नुहोला। र भदौ महिनाभन्दा पहिला सशस्त्रको विज्ञापन खुल्छ। तपाईँहरू कतिको वेटिङमा हुनुहुन्छ, कति साथीहरूले त यो दिनै भन्छ होला भनेर कुर्नु भएको थियो होला। मैले त्यसरी चाहिँ ठ्याक्कै यो दिनै खुल्छ भनेर चाहिँ अहिलेसम्म कुनै पनि भिडियोमा भनेको छैन र आगामी दिनमा पनि भन्ने छैन। यदि मन पर्दैन यसले त खालि यस्तै गर्छ जस्तो लाग्छ भने सब्सक्राइब गर्नुभएको छ भने ठिकै छ है, र यो भिडियो हेरेर सब्सक्राइब गरिदिन्छु म अब गर्दिनँ भन्नुहुन्छ भने पनि ठिकै छ है। र सब्सक्राइब गर्न सक्नुहुन्छ साथीहरू, आर्मी पुलिस सशस्त्रको बारेमा जान्न मन छ भने म आफूले धेरै मिहिनेत गरेर तपाईँमाझ भिडियो बनाउँछु है। कति दिन म खाना खाँदिनँ भिडियो बनाउने बेला र कति दिन म सुत्दिनँ है, 1-2 घन्टा भए पनि सुत्ने टाइममा म भिडियो बनाइरहेको हुन्छु। आफ्नो स्ट्रगल आफैलाई थाहा छ, अरूलाई के भन्नु र तपाईँहरूले पनि आफूले भित्रबाट धेरै स्ट्रगल गर्नुभएको छ, म बुझ्छु तपाईँको स्ट्रगललाई पनि। तपाईँको सपना चाँडै पुरा होस् र सशस्त्र प्रहरी बलको विज्ञापन असार साउन भदौमा खुलिहाल्छ र साउन भदौमा खुलेपछि यस्तो जुको लाग्छ है यतातिर, के गर्नु अब जुकाले खाएको खाइछ खाएको खाइछ। भिडियो बनाउनु चाहिँ म छाड्दिनँ फेरि है, कति धेरै जुका लागेको हो। सो आजलाई यति नै है। अब सशस्त्र प्रहरी बलको विज्ञापन खुलेपछि सशस्त्र प्रहरी बलको बारेमा हामी फुल्ली डिटेल कुराकानी गर्नेछौँ। सैन्य तथा फलोर्सको अहिले अनलाइन क्लास पढ्न चाहनुहुन्छ, सैन्यको फलोर्सको त हुँदैन क्यारे, सैन्यको अनलाइन क्लास लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा वाट्सएप गर्नुहोला र 1500 रुपियाँ लाग्छ। हामीले जुम एपबाट तपाईँहरूलाई स्टडी गराउँछौँ। जुम एपलाई डाउनलोड गर्नुपर्छ, ZOOM Zoom app, Gmail ID जस्तो माग्छ त मिलिहाल्छ। र त्यत्तिकैमा भरमा वाट्सएप ग्रुपमा म जोइन गर्छु, वाट्सएप ग्रुपमा लिङ्क आउँछ, लिङ्कलाई क्लिक गरेर तपाईँले पढ्न सक्नुहुन्छ, पढ्न चाहनेले मात्र है। मैले ग्यारेन्टी चाहिँ लिन्छु है, तपाईँको नाम निकाल्नको लागि यत्रो दुःख गर्नुभएको हुन्छ र नाम निकाल्नको लागि म आफ्नो तर्फबाट 100% दिन्छु। बेला बेला इक्जाम हुन्छ, इक्जाम क्वेसनहरू हेरेर कस्तो स्टुडेन्टले गर्न सक्छ भन्ने कुरा पनि थाहा पाउँछौँ, त्यसको रिभ्यूहरू गर्छौँ। र यदि तपाईँहरूलाई त्यस्तो धेरै नै कमजोर हुनुहुन्छ भने पनि 100% पास गराउन सकिन्छ, किनकि हामीले सिलेबसमा भएको कुराहरू पढाउने हो। दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर अनलाइन क्लास गर्नुहोला, म त्यहाँनिर हजुरलाई क्युआर राखिदिन्छु, क्युआरमा ब्यालेन्स राखिदिइसक्नु होला। र मैले तपाईँलाई एउटा ग्रुपमा जोइन गर्छु र त्यसपछि अर्को ग्रुपमा जोइन गर्छु वाट्सएपको, त्यसपछि त्यो ग्रुपबाट तपाईँहरूले मजाले पढ्न सक्नुहुन्छ। लिङ्कलाई क्लिक गरेर ZOOM zoom apps download गरेर बस्न सक्नुहुन्छ। सो साथीहरू यति नै हो। बेलुकीको 8 बजेदेखि क्लास सञ्चालन हुन्छ। यदि तपाईँहरू धेरै साथीहरू जोइन हुनुहुन्छ, त्यसपछि तपाईँहरूले आफै टाइम मिलाएर यतिखेर पढौँ भन्नुभयो भने पनि हामीले समय पनि सार्न सक्छौँ, तपाईँलाई उपयुक्त लाग्ने समय। अब धेरै टाइम छैन लिखित आउन, खास गरी लिखित भन्दा पहिला हुने फिजिकल र बेरिङ कटाइसक्नु भएको छ होला। कटाएका साथीहरूले अब लिखितको तयारी गर्नु। केही कुरा बुझ्नु भएको छैन, केही इन्फर्मेसन जान्नु मन छ भने कमेन्ट बक्समा कमेन्ट छान्नु होला, म रिप्लाई दिन्छु। अहिले म बिदा हुन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्नुहोला है त।